सम्पूर्णमा नमस्कार। हामी चाहिँ साँझ भए पनि बुढालाई अहिले भर्खरै ल्याएको हस्पिटलबाट होइन, र अहिले चाहिँ हामीले विश्वकर्माको पूजा गर्न लाउनु भएको बुढाले। ल हेर्नु होला सबैजनाले। हामी चाहिँ 5 दिनको बसाइ हस्पिटल बसाइपछि बल्ल रुम आएको छौँ। बुढाले पूजा गर्दै हुनुहुन्छ। मेरो बुढाको जीवन सङ्गिनी म जीवन साथी हो होइन बुढा? होइन? अनि यसो बडबडाउनु न। हँ? छोरीले पनि साथ दिँदैछिन् पूजा गर्न, सानी फुच्चीले। सिर्जना, ए, सञ्चिता, ल बाबुसँग पूजा गर। ल। मेरो बुढाको जीवन साथी, ए जीवन साथी म जीवन सङ्गिनी, ए जीवन सङ्गिनी म जीवन साथी चाहिँ त्यो हो है। किनभने बुढालाई चाहिँ सास फेर्न सहायता दिने नै त्यही हो होइन। एकदम बल्ल आएर पूजा गर्नुभएको। र आज चाहिँ 5 दिनको हस्पिटल बसाइपछि रुममा आएर अहिले चाहिँ पूजा गर्न लाउनु भएको छ। लड्डु खै त बुढो?
छैन लड्डु सड्डु।
राति भएर केही पनि ल्याइएन हामीले। रातिको अहिले जस्तो रातिको 9 बजिसकेछ। बल्ल हाम्रो चाहिँ पूजा गर्ने कार्यक्रम सुरु हुँदैछ।
मैले चाहिँ बिहान गरिसकेको थिएँ, फेरि पनि गर्न थालेँ।
छोरीले चाहिँ बिहान गरेकी हुन् र बाबाले चाहिँ अहिले गर्न लाउनु भएको छ। हस्पिटलबाट आएर आज डिस्चार्ज भयो अनि अहिले आएर बल्ल पूजा गर्न लाउनु भएको। मेसिनलाई पूजा गर्दै हुनुहुन्छ। ए सिर्जन, ए रेखा, यहाँ न। छोरीले चाहिँ के बनाउँदैछिन्? जय के रे, जय के रे विश्वकर्मा पूजा के रे? अन्त छोरीले पनि गर्दैछिन् पूजा। आशिष माग्नु है बुढो, मलाई धेरै अक्सिजन दिनु होला। मेरो जीवन साथी ऊ भयो भने मेरो जीवन, ए जीवन सङ्गिनी म हो, जीवन साथी ऊ हो तपाईँको, होइन? ल टिका लाऊ, बाबाले, ठुलो बाबाले पैसा दिन्छ। ल।
पैसा कहाँ?
ठुलो बाबालाई पनि टिका लगाइनु पर्यो नि, फेरि तिमीले पनि पूजा गरिदियो।
ठुलो बाबालाई पनि लगाइदिनु, लगाइदिन्छु। नमस्ते गर ठुलो बाबा। ल, ल, पैसा द्याऊ ल सालीलाई, अलुजा। ल। पैसा खोइ त फेरि? आज चाहिँ हामी धेरै खुसी छौँ। 5 दिनको हस्पिटल बसाइपछि बुढो घर आइसक्नु भएको छ। ल, मलाई पनि लगाइदिएको, देखाइदिएको। बुढाले मलाई लगाइदिँदै हुन्छ टिका।
ल त। जतिचोटि ठुलो बाबालाई लगाइदियो। नानी त्यो ढल्ला। नानी त्यो सिलिन्डर ढल्ला।
ढोक्नुपर्छ र?
ढोकिदिनु न त।
मलाई चाहिँ, मलाई नि।
आमा, टिका लाउन आएको।
टिका लगाएर पैसा दिनु, टिका लगाइदिनु।
पैसा दिनु पर्यो।
टिका लगाइदिनु, टिका लगाइदिनु।
बाबाले दिन्छ के?
बाबाले टिका
लगाइदिनु। त ढोका फुटो।
फुटिदिनु। अर्को पनि, अर्को पनि। टिका लगाइदिनु न हामीलाई, टिका लगाइदिनु न। अनि पैसा।
हो नि।
आमा, यहाँ न, मैले यस्तो बनाएको, मैले कोरेर हेर्नु।
आमाले हो कि टिका? भेनाजुले पूजा गरेर भेनाजुले लगाइदिनु भएको।
पैसा चाहिँ खोइ त?
ए। 5 दिनको हस्पिटल बसाइपछि पूजा पनि गरेर टिकाटाला पनि गरिदिन। आमा कति खुसी हुन्छ आज?
खुसी। जय सन्चो भएर आएपछि खुसी।
दुई दिन चाहिँ सिर्जना साली कुरी, एक दिन रेखा साली कुरी, रेखा कुरी, त्यहाँबाट फेरि आज पनि फेरि सिर्जना। म चाहिँ एक दिन मात्रै गएको। अहिलेचोटि चाहिँ मलाई बहिनीहरूले एकदम सहायता दिए। ल आज चाहिँ मेरो जीवन सङ्गिनी म हो, जीवन साथीलाई चाहिँ बुढाले पुर्नु भयो, खुसी हुन्छ नि। के भनेर वर माग्नु भयो त?
मागे मन भन्ने के भन्छ भन्न भन्नु।
मलाई चाहिँ खोक अलि सन्चो नहोला जस्तो। ऊ छोरीले चाहिँ पैसा मागिरहेछ टिका लाएर उधारो भनेर दिनु दिनु ल। ए रेखा,
बहिनीलाई नि बोला।
ल ल ल ल पैसा लिन आइजाऊ रे भेनाजुले।
हरियो नोट चाहिन्छ, निलो होइन, हरियो चाहिन्छ।
त्यस्तो हुन्न,
ए रातो पो दिन थाल्नु भयो त।
ए बोला बाबालाई, बाबालाई टिका
त्यही त बुढाले त भन्नु।
मसँग पो मागेर कहाँ हुन्छ त।
बाबालाई ल ठुलो मम्मीलाई लगाइदिनु, ठुलो मम्मीलाई।
ल्याउनु तिनटीलाई एउटालाई छुट्याउने होइन, दिएपछि सबैलाई बराबर। ल
ए निलो नोट पो दिनुभयो त, हरियो नोट।
ल नमस्ते गर, नमस्ते गर। ल जाऊ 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 जाऊ, रिया पैसा लिन जाऊ जाऊ जाऊ, ठुलो बाबा पैसा लिन जाऊ, छिटो छिटो जाऊ कि पैसा लिन।
रिया
ऊ उहाँ पैसा दिन लाउनु हजुर,
ल छिटो आऊ त यहाँ।
जाऊ न छिटो भने।
हेर्न,
ए रेखा, यहाँ भिनाजुले टिका लाएर पैसा दिँदै हुन्छ।
नमस्ते गरिदिनु ठुलो बुवालाई, नमस्ते गर।
ए बा, यहाँ आएर नमस्ते गर्नु, उहाँ गएर जाऊ, ठुलो बाबालाई उहाँ गएर नमस्ते गर
यहाँ आएर यहाँ उहाँ फोटो टिकटक बनाउनु लागेको छ क्या ठुलो मम्मीले।
छिटो। माथिकी छोरी। ए
भयो भने
रेखा, ल ल त हजुर कति खुसी हुनुहुन्छ त भिनाजु ल्याएर?
आज हाम्रो भेनाजुले एकदम आज हाम्रो भेनाजु नमस्ते। आज धेरै अनि धेरै दिन आउनुभयो भेनाजु, खुसी लाग्यो।
तिमी त दुई दिन कुर्न हो न हस्पिटलमा भिनाजुलाई।
भेनाजु नआउँदा यो रुमै सुनो भयो झैँ लाग्थ्यो, आज बहुत खुसी लाग्यो। ल
भेनाजु जान फेरि मक्खै।
मकै त हुन पर्यो नि, हो किन भेनाजु?
सालीहरूको खा भएपछि मक्खै पनि त भइहाल्यो नि होइन। ल हस्, ल सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
ल।
आज 5 दिनको बसाइपछि बुढो घरमा आइसक्नु भएको छ होइन। म पनि खुसी छु र अहिलेचोटि चाहिँ म धेरै हस्पिटल बस्न परेन, बहिनीहरू नै बसेँ होइन। बहिनीहरू आएको थियो र धेरै सहज भएको थियो। अब त बहिनी पनि अब भोलि पर्सि यहाँ गइहाल्नुहुन्छ, मम्मी बहिनी पनि होइन। त्यसपछि त उही हामी 3जना मात्रै हो, 4जना मात्रै होइन। र हजुरहरूको धेरै यो माया, यो माया दिनुभएको छ, हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। र कुमार भाइले पनि अहिले सहयोग गरेका छन् 5000 रुपियाँ होइन। भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद साउदीबाट, एकदम धेरै धेरै धन्यवाद होइन।
ल्याउ नानी त्यो हाल्यो अहिले रिया।
र एकदम आज ह्याप्पी पनि छौँ। बुढालाई यस्तो गाह्रो अवस्थामा लगेको थियौँ र अहिलेचोटि आइसियुमा राख्न पर्छ भनेको थियो र अहिले आइसियुमा राख्न परेन, बुढो ह्याप्पी भएर आउनु भएको, खुसी छौँ। अहिले चाहिँ छोरीले र बहिनीले लगेर भर्ना गरेका हुन्। सालीले गए, बहिनीले साइली बहिनीले गएर डिस्चार्ज गरेर ल्याइ होइन, म जान परेन। एकदम धेरै धेरै धन्यवाद। यति धेरै माया, यति धेरै साथ सपोर्ट हजुरहरूले दिनुभएकोमा र यसै माया दिनुभयो भने मेरो बुढालाई हिरो बनाउने हो, हिरो होइन बुढा, सिनेमाको हिरो जस्तो बनाउने हो।
म हिरो नि, म हिरो फिल्म निकाल्नु।
फिल्म निकाल्ने अरे, त्यो पनि भाग्यमा रहेछ निकालाउने होइन। हजुरहरूले यस्तै गरेर माया गर्ने कि फिल्मै निकाल्नुपर्छ, यस्तै युट्युबबाट बन्ने होइन। हाम्रो बुढाबुढीको भला कसरी। ल हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
हस् त सबैलाई बाई बाई।
हस्, यो भिडियोलाई धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयरहरू गरिदिनु होला होइन। जसरी माया पहिलोको भिडियोमा गरिरहनु भएको छ त्यसरी नै माया गरिदिनु होला होइन। धेरैजनाले भन्नुभयो भिडियो चाहिँ आजभोलि हाल्न किन छोड्नुभयो भन्नुभयो। अहिले चाहिँ हामी हस्पिटलको कारणले होइन हाल्न पाएका थिएनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र हजुरहरूको माया साथ सपोर्ट। अब यस्तो हुन्छ कि यो रुमदेखि बाहिर गएर बनाउन भ्याइँदैन, अनि रुममै बनाउँदाखेरि यो सधैँ यही रुमको हाल्छ भन्ने हुन्छ भनेर हो। अब गाउँमा हुन्थ्यौँ, पाखा पखेर गर्दाखेरि हुन्थ्यो भने सायद कति हाल्थ्यो होला होइन। त्यही पनि यही ठाउँमा भए पनि हजुरले धेरै माया गरिदिनु भएको छ। हजुरहरूकै मायाले आज बुढोलाई हिरो बनाएकी छु, हिरो। ल हजुर, ल हस्, आजको भिडियो यति नै। हजुरलाई धेरै धेरै धन्यवाद।